नमस्ते साथीहरू, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज फेरि मैले तपाईहरूको लागि एउटा अडियो बुक दाङ्ग देखि जाजरकोट सम्म लिएर आएको छु। कथा सम्पूर्ण सुनेर साथ दिनुहोला भन्ने अपेक्षा राखेको छु। दाङ जिल्लाको राप्ती उपत्यकाबाट सुरु भई बाँकेको कोहलपुरसम्मको यात्रा केवल एउटा भूगोलबाट अर्को भूगोलको यात्रा मात्र होइन। यो त अभाव, सपना र सङ्घर्षको एउटा लामो कथा हो। प्रस्तुत छ उपन्यासको पहिलो भाग, पहिलो गन्तव्य। देउखुरीको बिहानी र गरौँ भारी झिसमिसे उज्यालो हुनु अघि नै दाङको तुलसीपुर बजार अलिअलि बिउजिसकेको थियो। पश्चिमबाट चल्ने सिरिटो हावाले राप्ती नदी चिसो ओस बोकेर ल्याउँथ्यो। अर्जुनले आफ्नो झुत्रो झोलामा चेन तानेर हेऱ्यो। भित्र दुई जोर लुगा, एउटा पुरानो नागरिकताको प्रमाणपत्र र आमाले बाटोमा खाना हालिदिनु भएको भुटेको मकै भटमासको सानो पोको थियो। भइगयो आमा, धेरै नरुनुहोस्, अर्जुनले आँगनको डिलमा उभिएकी आमालाई धमिलो आँखाले हेर्दै भन्यो। कोहलपुर पुगेपछि फोन गर्छु। त्यहाँ कामको लागि पक्का गरेको छु मैले। मेरो पसिनाले कतै न कतै ठाउँ पाइहाल्ला नि। आमाका चाउरी परेका हातहरूले अर्जुनको काँधमा थपथपाए। ती हातहरूमा सङ्घर्षका अनगिन्ती रेखाहरू थिए, जो अर्जुनको बाल्यकालदेखि नै उसको भोक पेट भर्नका लागि कोदालो चलाउँदा चलाउँदा खिएका थिए। अर्जुनलाई थाहा थियो, उसको यो यात्रा केवल आफ्नो लागि होइन, यो त घरको चुलो बाल्नको लागि र बहिनीको फी तिर्नको लागि थियो, भविष्यमा हुने उसका सन्तानहरूका लागि थियो। बस पार्कमा गाडीको हर्न र सहचालकको चिच्याहट सुरु भयो। कोहलपुर, नेपालगञ्ज, सुर्खेत, ल है सिट खाली छ। अर्जुन एउटा पुरानो मिनी बसको अन्तिम सिटमा कोचियो। झ्यालबाट बाहिर हेर्दा उसलाई लाग्यो, उसले आफ्नो बाल्यकाल, आफ्ना गाउँका पाखाहरू र ती कहिल्यै पुरा नभएका रहरहरू छोडेर जाँदैछ। बस हुइकियो। देउखुरीको समथर फाँटहरू पछि पर्दै गए। अमिलिया काटेपछि बसले लामो सास फेरे जस्तै गर्यो। पूर्व पश्चिम राजमार्गको कालोपत्रे सडकमा गति लियो। अर्जुनको भने विचारहरूको एउटा छुट्टै ट्राफिक जाम थियो। उसले झ्यालको सिसाबाट टाउको टिकायो। बाहिरको दृश्य बदलिँदै थियो, तर उसको मनभित्रको दृश्य स्थिर थियो। त्यही पुरानो झुन्डी, पानी छुइने छानो र बिरामी बुबाको खोकी। उसले सोच्न थाल्यो, के सहर साँच्चै सपना पुरा गर्ने ठाउँ हो कि त्यहाँ केवल मान्छेहरूको भिड मात्र हुन्छ? बाटोमा पर्ने कुसुम र शमशेरगञ्जका साना पसलहरू बस रोकिँदा उसले देख्यो, केही भारी बोकिरहेका छन्, कोही तातो घाममा गिट्टी कुटिरहेका छन्। उसलाई महसुस भयो, यो देशको मेरुदण्ड त यस्तै साना साना सङ्घर्षहरूले टिकेको रहेछ। उसको काँधमा भएको झोला केवल लुगाको भार थिएन, यो त एउटा मध्यमवर्गीय परिवारको आशाको भारी थियो, सपनाहरूको ओहिरो। शिवखोला काट्दा घाम निकै माथि चढिसकेको थियो। बसको भित्र गर्मी र मान्छेहरूको पसिनाको गन्ध मिसिएको थियो। अर्जुनको छेउमा बसेको एउटा वृद्धले सोधे, कहाँ हिँड्यो बाबु? जाजरकोट काका, काम खोजेको छु, अर्जुनले छोटो उत्तर दियो। ए, कोहलपुर त चौबाटो हो बाबु। त्यहाँबाट मान्छेहरू कोही भारत जान्छन्, कोही पहाड उक्लन्छन्, कोही सहरतिरै हराउँछन्। तिमी चाहिँ कता हराउन लागेको? वृद्धको प्रश्नले अर्जुनलाई झसङ्ग बनायो। हो त, कोहलपुर एउटा यस्तो जक्सन हो जहाँ सपनाहरू ठोकिन्छन् र टुट्छन्। कसैले त्यहाँ ग्यारेजमा काम गरेर ठूलो मेकानिक बन्ने सपना देख्छ, कसैले व्यापार गर्ने, त कसैले केवल दुई छाक टार्ने। अर्जुनको सपना फरक थियो। उसले आँखा चिम्लियो। सपनामा उसले आफूलाई एउटा ठूलो अफिसमा बसेको देख्यो, जहाँ उसले आमालाई खुसी राखेको थियो। तर बस अचानक एउटा खाडलमा परेर उफ्रिँदा उसको सपना उफ्रेर यथार्थको भुइँमा पछारियो। करिब 2.5 घण्टाको यात्रापछि बस बाँकेको निकुञ्ज क्षेत्रमा प्रवेश गर्यो। चारैतिर बाक्लो जङ्गल। अर्जुनलाई लाग्यो, उसको जीवनमा पनि यस्तै एउटा ठूलो जङ्गल छ, जहाँबाट बाहिर निस्किने बाटो उसले आफूले खन्नुपर्नेछ। जब बस कोहलपुरको सिमानामा पुग्यो, त्यहाँको चहलपहल र धुलोले उसलाई स्वागत गर्यो। कोहलपुर, जहाँ मान्छेहरू सधैँ हतारमा हुन्छन्। यहाँको बाटोमा ओढेको धुलोमा कति मान्छेहरूका पसिनाहरू कणहरू मिसिएका होलान्। बस पार्कमा ओर्लिँदा अर्जुनको खुट्टा अलिअलि लगलग काँपिरहेको थियो। चिसो दाङबाट तातो र व्यस्त कोहलपुर पुग्दा उसलाई एउटा नयाँ संसारमा पाइला टेके जस्तो आभास भयो। उसले आफ्नो झोला कसिलो गरी समात्यो।
उसको अगाडि एउटा बोर्ड देखियो, स्वागत कोहलपुर नगरपालिका। अर्जुनले मनमा नै भन्यो, म सहर आएँ। तिमीसँग धेरै कुरा माग्नु छैन, बस मेरो सङ्घर्षलाई एउटा सानो ठाउँ दिनु र मेरो सपनालाई धुलोमा नहराइदिनु। साँझ पर्न लागेको थियो। कोहलपुरका सडकका बत्तीहरू बल्न थालिसकेका थिए। ती बत्तीहरूमा उसले आफ्ना सपनाका झिल्काहरू देख्यो। उसको यात्रा त सुरु भइसकेको थियो, तर मन्जिल कति टाढा छ त्यो भविष्यकै गर्भमा थियो। धन्यवाद। बाँकी भाग 2 मा।